म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी एउटै समाजका, एकै ठाउँका, विभिन्न दलमा आबद्ध भए पनि उस्तै परिवेशका हामी उम्मेदवारहरू छौँ। मोटामोटी हामीले गर्ने प्रतिबद्धता पनि मिल्दाजुल्दा नै हुनेछन्। नपुग्ने कुरा, नहुने कुरा म भन्न चाहन्न। स्वाभाविक रूपले हाम्रो समाज अत्यन्त यो काठमाडौँबाट नजिक भए तापनि बाटो, बत्ती, खानेपानी, सरसफाइ, स्वास्थ्य, शिक्षा यिनै हाम्रा जीवनका अभिन्न भएर हामीले चाहिँ फेस गर्नुपर्ने समस्याहरू हुन्। आज शिक्षाका कुरा गर्दै गर्दाखेरि एउटा ठुलो शिक्षामा एउटा ठुलो विभेद छ। एउटा चाहिँ हामी गाउँमा पढ्ने विद्यार्थी र एउटा सहरमा पढ्ने विद्यार्थीको बिचमा धेरै ठुलो भिन्नता छ। पाठ्यक्रमको भिन्नता छ, शिक्षकको प्राध्यापकको भिन्नता छ, भौतिक सुविधाको भिन्नता छ। र हामीले पढ्दाखेरि, शिक्षा आर्जन गर्दाखेरि एउटा चाहिँ हामी अत्यन्त कमजोर एउटा भौतिक संरचना र अत्यन्त नाममात्रको शिक्षा हामीले आर्जन गरेर आउँछौँ भने एउटा सुविधा सम्पन्न अथवा सहरमा पढ्ने विद्यार्थीले अत्यन्त सुविधाका साथ र आधुनिक भनौँ अथवा वैज्ञानिक भनौँ शिक्षा आर्जन गरेर आएको हुन्छ, तर रोजगारीका लागि हामीले समान रूपमा प्रतिस्पर्धा गर्ने हाम्रो बाध्यता छ। यस्ता विभेदकारी शिक्षा नीतिको हामी प्रदेश सभाबाट हामी चाहिँ यसको निर्मूल गर्न चाहन्छौँ। स्वास्थ्यमा पनि हाम्रो राम्रो पहुँच छैन। जहाँ स्वास्थ्य चौकीहरू छन् त्यहाँ अहिले पनि सामान्य रूपमा राज्यबाट चाहिँ प्रदान गरिएका स्वास्थ्यका चाहिँ स्वास्थ्यकर्मी अर्थात् औषधिहरू समेत पनि हाम्रा गाउँघरका दाजुभाइ दिदीबहिनीहरूले सहज ढङ्गले चाहिँ प्राप्त गर्न सकेका छैनन्। त्यो कुरालाई म यहाँ कमसेकम रामेछापको 1 नम्बर प्रदेशमा कम्तीमा 15 शैय्याको 15 बेडको 3वटा हस्पिटलहरू स्थापना गर्न आवश्यक देखेको छु। त्यसप्रति मेरो ध्यान जानेछ। आदरणीय साथीहरू, आज हामीले देखेका छौँ एउटा हामी सबैतिरबाट नदी नदीले घेरिएको रामेछाप छ। सधैँभरि चाहिँ एउटा प्राकृतिक प्रकोपको रूपमा हामीलाई पीडा हुन्छ, तर तिनै नदीहरूबाट हामीले चाहिँ हाम्रो चाहिँ ठाउँको विकास गर्ने जुन अवसर छ, जुन मौका छ, त्यसबाट हामी सधैँ चुकेका छौँ। त्यसकारण यो ऊर्जा महत्त्वपूर्ण कुरा छ र हामी सबै नदी नालाबाट, सबै खोलाबाट, सबै नदीबाट हामी चाहिँ अत्याधिक मात्रामा चाहिँ हामी विद्युत उत्पादन गर्न चाहन्छौँ र विद्युत उत्पादन भयो भने उद्योग धन्दादेखि ल्याएर हरेक कुराहरू हामी त्यहाँबाट चाहिँ त्यहाँको हाम्रो चाहिँ समाजको, हाम्रो ठाउँको हामी विकास गर्न सक्छौँ। त्यति मात्रै होइन, आज बहुमूल्य रूपमा रहेका हाम्रा चाहिँ जडीबुटीहरू त्यसको हामीले पहिचान गर्न नसक्दा त्यो यसै खेर गइरहेको छ। हामीले चाहिँ औषधिको रूपमा हुन सक्ने अर्थात् बहुमूल्य रूपमा रहेका हाम्रा जडीबुटीहरूको हामी यथोचित पहिचान गरी त्यसको चाहिँ हामी चाहिँ के छ भने विकास गर्न चाहन्छौँ। त्यसबाट हामीले औषधिदेखि ल्याएर विभिन्न कुराहरू निर्माण गर्न चाहन्छौँ। फलाम खानीदेखि अन्य पनि हाम्रा धेरैवटा चाहिँ के छ भने उद्योग कल कारखानाहरू चलाउन सक्ने, धेरैवटा प्राकृतिक स्रोत साधनहरू हामी पहिचान गर्न सक्ने र त्यसको उपयोग गर्न सक्ने हाम्रो रामेछापको अवस्था छ। त्यसमा हामी चुक्ने छैनौँ। म अलिकति यो बालबालिकाको क्षेत्रमा पनि खास गरी अनाथ, असहाय, टुरा र परित्यक्त अवस्थामा रहेका बालबालिकाको क्षेत्रमा पनि मैले एकअपसम्म काम गरेको मसँग अनुभव छ। त्यसैले गर्दाखेरि हाम्रा बालबालिकाहरू जो असहाय छन्, जो अनाथ छन्, तिनीहरूको म समुचित कमसेकम संरक्षण र उनीहरूलाई एउटा चाहिँ राज्यले जुन खालको चाहिँ एउटा उनीहरूलाई संरक्षण गर्नुपर्ने, उनीहरूलाई पालन पोषण गर्नुपर्ने, पठन पाठन दिनुपर्ने, शिक्षा दीक्षा दिलाउनु पर्ने जुन अधिकार छ, म त्यसबाट वञ्चित हुन दिन्न। वृद्धहरूको पनि उहाँहरूको धेरै ठुलो समस्या छ। उहाँहरू यसै आफ्नो जीवनलाई चाहिँ वृद्ध अवस्थाको जीवनलाई खेर फालिराख्नु भएको छ। उहाँहरूलाई पनि केही न केही रूपमा एउटा चाहिँ मनोरञ्जन भनौँ, एउटा कुनै न कुनै रूपले इन्गेज गरेर उहाँहरूको जीवनलाई म सार्थक तुल्याउने प्रयत्न गर्नेछु। खानेपानीको हिसाबले झन्डै 86% नेपालमा चाहिँ खानेपानीको चाहिँ ऊ भइसके पनि हाम्रा रामेछापमा हाम्रो ड्राई एरियाको रूपमा चिनिएको छ र खानेपानीका मुहानहरू सुक्दै गएका छन्। त्यसलाई लिफ्ट सिस्टमबाट अर्थात् खानेपानीको स्रोतहरू पहिचान गरेर नेपाली रामेछापवासीलाई हामी स्वस्थ खानेपानी उपलब्ध गराउन चाहन्छौँ। त्यसै गरी अन्य कुराहरूमा चाहिँ हामी जुन हाम्रो चाहिँ अहिले पनि परम्परागत खेती प्रणालीले, कृषि प्रणालीले चाहिँ हाम्रो श्रम खेर गइरहेको छ। त्यसलाई हामी वैज्ञानिक ढङ्गले, व्यावसायिक ढङ्गले हाम्रो चाहिँ जमिनमा के चिजको राम्रो उत्पादन हुन सक्छ त्यसको पहिचान गरेर एउटा व्यावसायिक कृषि अवलम्बन गर्न चाहन्छौँ। म नपुग्ने कुरा चाहे मेरो चुनावको चाहिँ सिलसिलामा होस् या प्रचार प्रसारमा होस् या मेरो घोषणापत्रमै किन नहोस्, म नपुग्ने र नहुने कुरा कुनै पनि हालतमा भन्न चाहन्न, किनभने मैले मेरो राजनीति यही चुनावको लागि मात्र मैले गरेको छुइनँ। म अझै पनि लामो समयसम्म राजनीति गर्ने मेरो अठोट छ, चाहे म पदमा हौँ चाहे नहौँ। त्यसैले गर्दाखेरि मैले मेरो प्रतिबद्धता म रामेछापका कुनै पनि दाजुभाइ दिदीबहिनीहरूलाई एउटा भोट विशेषमा, एउटा स्वार्थ विशेषमा, एउटा लोभ विशेषमा कुनै पनि भ्रम छर्न चाहन्न। म निर्वाचित भए पछाडि कुनै पनि ढङ्गको, चाहे राजनीतिक होस्, चाहे सामाजिक होस्, चाहे आर्थिक होस्, कुनै पनि ढङ्गको विभेद गर्ने छुइनँ र त्यहाँको समग्र विकासका लागि, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूको समग्र उन्नतिको लागि म तल्लीन रहनेछु, सेवारत रहनेछु भन्दै मेरो भनाइ यी टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
हाम्रो प्रतिबद्धता अब कानुनी मुद्दाहरू टुङ्गिसकेको छ, कानुनी मुद्दाहरू टुङ्गिसकेको छ। संविधान संशोधन गर्दाखेरि यो कार्यकारिणी राष्ट्रपतिमा जान सकिन्छ कि भन्ने हिसाबले अहिले केही दलको यो गठबन्धनले एउटा राजनीतिक तरङ्ग ल्याउने खालको काम गरेको छ। बाँकी कुरा हामी त्यो संविधानलाई सबैले स्वीकारेर आइसकेपछि कुरा समृद्धिको छ, कुरा समृद्धिको छ, कुरा रामेछापलाई समृद्ध बनाउनको निमित्त हामी सबै दल, सबै दलका कार्यकर्ता सबै मिल्न जरुरी छ। सबभन्दा पहिला हामीले बजेटमा हुने गरेको भ्रष्टाचारलाई सबभन्दा पहिला म भनेर हामीले माग को कोले कहाँ कहाँबाट कुन कुन कोणबाट त्यो खाने गरेको कमिसनलाई जो कर्मचारीसँग मिलेर खान्छ सबभन्दा पहिला त्यो रोक्नुपर्छ। यदि म निर्वाचित भयो भने त्यसमा म शून्यतामा लाने प्रयत्न गर्नेछु। यो पहिलो प्रतिबद्धता। दोस्रो कुरा, अहिले गाउँमा सबै मान्छेहरूको सपना, अन्य अर्थ नलागोस्, द्वन्द्वकाल पछाडि सबै मान्छेहरू सहरभित्रिसकेपछि सबैको सपना बन्यो सहरमा एउटा घर, एउटा चढ्नलाई गाडी, यो सबैको सपना पुरा गर्दा गर्दा भ्याली थाकिसक्यो। अब पल्टिने ठाउँहरू पनि नभेटाउला जस्तो अतस लाग्दो काहीँ काममा जानु पर्यो भने ट्राफिक जामले टाइममा नपुग्ने, यो सबै कुराको हल भनेको अब तपाईँको गाउँ, मेरो गाउँ, हाम्रो गाउँ, त्यहाँ सबै बस्न सक्ने गाउँ, त्यहाँ नजिकै कालोपत्रे बाटो हुनु, त्यहाँ नजिकै अस्पताल हुनु, त्यहाँ नजिकै तपाईँलाई कसैले चाहिँ खबरदारी गर्दा त्यहाँ नजिकै तपाईँको सुरक्षाको लागि प्रहरी चौकी हुनु, त्यहाँ नजिकै तपाईँले पढ्ने विश्वविद्यालयका अब चाहिँ के अरे विद्यालयहरू हुनु, यो सबै कुराहरूले तपाईँ पनि म पनि हामी सबै बस्न सक्ने रामेछाप बनायौँ भने मात्रै त्यहाँ यो काठमाडौँको चाप पनि घट्छ, रामेछापमा पनि बस्छ। म यदि त्यहाँ अहिले हाम्रो सबै सम्पत्तिहरू उहाँ छन्, अहिले काठमाडौँमा आएर हाम्रो जति पनि अधिकांश रामेछापको मान्छेहरू यहाँ बसोबास गर्छन्, उनीहरू यहाँ सुकुम्बासी जस्तो भएर बस्नु परेको छ। किन? हाम्रो सम्पत्ति त उहाँ छ। अब यहाँ काठमाडौँमा 3 आना जग्गाको भाउ मूल्याङ्कन गऱ्यो भने यहाँ करोडौँ रुपियाँ लोन पाइन्छ। सबभन्दा पहिला यदि म निर्वाचित भए पनि नभए पनि, जो निर्वाचित भए पनि, भोलि निर्वाचित हुने मान्छेले गाउँलाई समृद्ध बनाउने हो भने सबैभन्दा पहिला हाम्रो गाउँमा भएका पाखा पखेर हाम्रो बलबाजेको नाउँमा भएका लालपूर्जा नजिकका जग्गाहरू त्यसको रिभ्यालुएसन हुनुपर्छ, त्यहाँ बैङ्क बस्नुपर्छ। द्वन्द्वभन्दा अगाडि रामेछापको लखनपुरमा एउटा चाहिँ बैङ्क गएर बसिसकेको थियो, त्यहाँबाट लोन प्रवाह हुनु सुरु भइसकेको थियो। अब फेरि हामीले बैङ्कहरू स्थापित गरेर हाम्रो गाउँमा भएका जग्गाहरूलाई रिभ्यालुएसन गरेर त्यसलाई चाहिँ हामीले हाम्रो नाउँमा भएको लालपूर्जा ती बैङ्कमा राखेर त्यहाँबाट लोन लिएर उन्नत जातको पशु पालन गर्ने हो कि त्यहाँ नगदे खेतीहरू गर्ने हो कि त्यहाँ चाहिँ सिपमूलक तालिमहरू गराउने हो कि, यो काम गराएर सबैले उहीँबाट आफ्नो जग्गालाई रिभ्यालुएसन गरेर अनि त्यसको चाहिँ त्यो त्यहाँबाट लोन लिएर काम गर्ने व्यवस्था भइसकेपछि यहाँ सहरको चाप पनि घट्छ, विदेश जाने विदेशिनु पर्ने हाम्रो युवाहरूको चाप पनि घट्छ। यो गर्नको निमित्त यहाँ अहिले मुखले गरेको प्रतिबद्धताले पुग्दैन, काम गर्नुपर्छ। त्यो काम गर्ने भनेको काम गर्दा बजेट रामेछापमा नभएको होइन, करोडौँको बजेट गएको छ, तर कागजमा सीमित भएको छ। त्यो कुरालाई हामीले रोक्यौँ भने हामी तुरन्तै अहिले हामीले खनेका बाटोहरू हिजो इन्जिनियरहरू थिएनन्, हामीलाई रहर लाग्यो, हामी जस्तो पायो त्यस्तो खन्यौँ। टोल टोलमा हामीले कति साथीहरूले चाहिँ टोल टोलबाट आमा बुवाको कानको सुन निकालेर गाउँमा ऋण लिएर बाटोहरू खनेका छन्। अब त्यो बाटोहरू मिलेको छैन। अब तपाईँ खैरेनीबाट उकालो लाग्नुहोस्, अहिले त धेरै बन्यो, मासतिर चढ्दाखेरि पनि 1 नम्बरमा लाउनुपर्छ, तान्दैन 2 लाग्यो भने, तल झर्दा पनि 2 नम्बरमा लाउनुपर्छ, 3 लाख के अरे 1 नम्बर लाउनुपर्छ, 2 लाग्यो डिलमुनि पुग्छ। त्यस्तो बाटोको यात्रा हामीले अब धेरै वर्ष हिँड्न नपरोस्। यो सबै रामेछापभित्रको बाटोहरूलाई कालोपत्र गर्नु, स्तर उन्नति गर्नु, त्यहाँ नगदे बालीहरू लगाउनु, त्यहाँ बेरोजगारमा रहेका युवाहरूलाई ती रोजगारी स्थापना गर्न, यो सबै गर्नको निमित्त सबभन्दा पहिला इच्छा शक्ति चाहिन्छ। इच्छा शक्ति भइसकेपछि मेजोरिटी आएको सरकारले त्यसको कार्यनीति बनाउनुपर्छ र त्यो कार्यनीतिमा अगाडि बढ्नुपर्छ। त्यसो गर्दाखेरि मात्रै तपाईँ र म जो हामी यहाँ बसेका छौँ त्यो मान्छे रामेछापमा थायी रूपले बस्न सक्ने इन्भाइरोमेन्ट नबनाएसम्म त्यहाँको गाउँ बन्दैन। यहाँ बसेको र त्यहाँ बसेको थाहा हुनु हुँदैन। बराबरी सुविधा म त अहिले धेरै चाहिँ उ गर्छु। पहिला दोलालघाटबाट 9 कोस हिँडेर गएको बाटो अहिले तपाईँको चाहिँ हामी 3 घन्टामा यहाँबाट घर पुग्छौँ। म मेरो घरमा मानपुर र म यहाँबाट मोटरसाइकलमा जाँदा 3 घन्टामा पुगेको छु। अन्य विदेशको जस्तो बाटोहरू बनाउने हो भने हामी त डाँडा माथि माथि गयौँ। अब चाहिँ तपाईँको चाहिँ द्रुत गतिको रेलमार्ग बनाउने हो भने यहाँबाट हाम्रो घर भनेको 1 घन्टा पुग्दो रहेछ। त्यो द्रुत गतिको रेलमार्ग बन्न सक्यो भने त्यो मेरो पालामा नहोला, तर हुनुपर्छ भनेर मान्यता राख्ने मान्छे। म एउटा कुरा भन्छु, हामी जसले जे भने पनि सबैभन्दा पहिला आफै नसुध्रिकन, भ्रष्टाचारलाई शून्यतामा नल्याइकन विचार जति राखे पनि त्यहाँको विकास हुँदैन। त्यहाँको विकास अहिले कागजमा हेऱ्यो भने अत्यन्त धेरै पैसा गएको छ रामेछापमा, तर त्यो राजनीतिक दलको म यो हो भनेर आक्षेप लगाउँदिनँ, झोला झोला पेट पेटमा गएको छ। त्यो नगरिकन उपभोक्ता समितिमा आफ्नो मान्छे बनाउन नखोजिकन सादा मान्छे बनाएर गएका पैसाहरूलाई जनताको माझ पुऱ्यायो भने अहिले गएको पैसाले पनि धेरै राम्रो रामेछाप बन्छ भन्ने मेरो प्रतिबद्धता जाहेर गर्दै अन्य तपाईँहरूको घर दैलोमा फेरि मेरो चाहिँ आफ्नो यो चुनावी प्रचार प्रसार लिएर आउनेछु। मलाई नेपाली कङ्ग्रेसले एउटा चाहिँ म पिछडिएको, त्यहाँमाथि जनजाति, त्यहाँमाथि हामी अलि तल्लो हली किसानको छोरालाई विश्वास गरेर टिकट यसमा चाहिँ विश्वास गरेर मलाई दिएको छ। यदि मलाई तपाईँहरू सबैले मतदान गरेर विजय गराउनु भयो भने म तपाईँहरूलाई अरू केही प्रतिबद्धता जाहेर गर्न सक्दिनँ। राम्रो काम जितबहादुरले कति गर्न सक्छ सक्दैन, तर म नराम्रो काममा कहिल्यै भाग लिने छुइनँ। मेरो यही प्रतिबद्धता हो तपाईँहरूलाई। म जितबहादुरलाई हामीले मतदान गरेर जितायौँ, तर आज यो नराम्रो काम भयो भनेर तपाईँहरूले त्यो कहिल्यै तपाईँहरूको कानमा पुर्याउने छुइनँ। म यो देशको संविधानभित्र रहेर, यो देशको कानुनभित्र रहेर, हाम्रो पार्टीले अवलम्बन गरेको नीतिभित्र रहेर सम्पूर्ण जनताको निमित्त यो निर्वाचित भएको अवस्थामा 5 वर्ष मेरो घर परिवार नभनिकन सम्पूर्ण टाइम जनताको निमित्त खर्च गरेर क्षेत्रलाई झिलिमिली बनाउने प्रयत्न गर्नेछु। त्यहाँ सम्पूर्ण टाइम ती दिनेछु भन्दै म बिदा हुन्छु। हस्त नमस्कार, जोरले जय नेपाल।
मेरो एउटै सिद्धान्त, मैले रामेछाप जिल्ला बन्नुपर्छ है भन्ने हिसाबमा म रामेछाप गएको छु। मलाई 7 वर्ष म नेपाली काङ्ग्रेसको 46 सालदेखि नै म सदस्य थिएँ, मैले रिन्यू गरिराखेको थिएँ। म 7 वर्षको बिचमा म रामेछाप राजनीति गर्नु प्रवेश गरेर 7 वर्ष बिचमा मैले टिकट पाएँ। तामाङ साथीहरू पनि खुसी हुनुहोस्, आज जितबहादुरलाई नै टिकट दिएको छ एउटा जनजातिलाई, र यङ साथीहरूले एउटा रामेछापमा पनि साथीहरूले, यङ साथीहरूले पनि बुझ्नुहोस्, अब नेपाली काङ्ग्रेसभित्र चाहिँ यङ जेनेरेसनलाई टिकट दियो है, तामाङलाई पनि दियो, मगरलाई नै दियो भन्ने कुरा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। देखिरहेको कुराहरू हेर्नुहोस्, विकासकै कुरा काम गर्ने हो भने मैले हालै पनि पारिपट्टि 2 नम्बर क्षेत्रमा 4वटा एम्बुलेन्स अहिले तुरुन्तै चुनाव अगाडि नै आउनु सक्ला, चुनाव पछाडि आउनु सक्ला। मैले 4वटा एम्बुलेन्स पारिपट्टिको लागि फुलासी, डोरुवा, दोरम्बा, यता हिलेदेवी, बेथाङ, यता चाहिँ तपाईँको हिजो चाहिँ मैले हिजो मात्रै पनि एउटा चाहिँ खाडादेवी देउताको नाममा मैले खरिद गरेँ। यतापट्टि गेलु चनाको एउटा, तपाईँको चाहिँ साँगोटार देउरली एउटा, भुजी पृथ्वी गुप्तेश्वर एउटा। म के भन्छु भने मेरो मित्रहरूलाई, जसले जित्यो भने हारे पनि स्वच्छ तरिकाको राजनीति गरेर जानुपर्छ जिल्लामा। भोलि मेरो कार्यकर्ता कुट्ने, मेरो कार्यकर्ताले भोलि तपाईँहरू कार्यकर्ता कुट्ने, तपाईँहरू हामी बस बिचमा गर्ने, यो कहिले पनि नहोस् भन्ने कुरा मैले पशुपतिनाथ र म बुद्ध भगवान्सँग म प्रार्थना गर्छु। यो झगडाको बिउ कहिले पनि निकाल्नुहुन्न। पार्टीमा जनताले पत्याए। अहिले त म त भन्छु उहाँहरूलाई, म त उहाँहरूलाई बधाई दिन्छु, 29,000 चान्चुनको भोट फरक छ, तर म एउटा गरिबको छोरा, मैले 14,000 चान्चुन भोट ल्याएर म जित्छु भने मैले विश्वास गरेको छु। यो हिसाबले त हामी त प्रचारमै नहिँड्ने पनि हुने हो, डराउने हो, डराएर हिँड्नुपर्ने हो। म त्यो कुरालाई पनि म भोलि जनताले पत्यायो, मेरो चाहिँ साथीभाइले पत्यायो भने मैले भोलि म जित्ने सम्भावना होला। तर मैले जितेको खण्डमा मैले रामेछापलाई अब मलाई गर्नुपर्ने कुराहरू मैले रामेछापमा धेरै छ। एयरपोर्ट 32 सालमा एयरपोर्ट खन्नु सुरु गर्यो मन्थलीको, 35 सालमा एयरपोर्टबाट प्लेन चल्यो, तर त्यहाँ धेरै भयो। नवराज सुवेदी मन्त्री भयो, आङछिरी मन्त्री भयो, लक्ष्मण दाई मन्त्री भयो, त्यसपछि कमल दाई कमल चौलागाई मन्त्री भयो, त्यसपछि धेरै हाम्रो चाहिँ साथीहरू अहिले लास्टमा त पिचमा चढ्नु मन्त्री भन्नु को हो भन्दाखेरि हाम्रो चाहिँ श्यामजी चढ्नुभयो।
त्यो बेलामा पनि मैले म ढाँटेर कुरा गर्न जान्दिनँ। पुष्पबहादुर बोगटी, स्वर्गीय पुष्पबहादुर बोगटीज्यू नेकपा माओवादीको मन्त्री हुनुहुन्थ्यो, उहाँले कुनै पनि विरोध नगरेर हाम्रो प्रस्तावलाई पास गरेर त्यो मन्थली एयरपोर्टको पिच पनि मेरो प्लानिङमा गएर मैले बजेटको चाहिँ व्यवस्था गरेर म केही नभए पनि मैले त्यहाँ गएर त्यो मन्थलीको चाहिँ एयरपोर्ट पनि पिच गर्ने कालोपत्री गर्ने मैले चाहिँ त्यहाँ पाइयो। अर्को कुरा धेरै कामहरू मैले व्यक्तिगत कामहरू गरिराखेको छु, म अझै पनि गर्छु। मैले चाहिँ हिजो पनि खाडादेवी मन्दिरको नाममा एउटा एम्बुलेन्स मैले खरिद गरिदिएको छु, त्यहाँको चाहिँ पुजारी ल्याएर चाहिँ मैले हिजो त्यहाँ डकुमेन्ट लगाएर चाहिँ मैले दिएको छु। अब म जित्यो भने पनि जित्नु त गाह्रो हो 29,000 भोटमा, तर म जित्यो भने पनि मैले रामेछापलाई, हारे पनि रामेछापलाई मैले एक भएर म अगाडि बढ्नेछु। र रामेछापको लागि म वास्तवमा नेपाली काङ्ग्रेसको टिकट पाए पनि म त्यहाँको साँच्चै उम्मेदवार भन्ने म साँच्चै उम्मेदवार मैले भन्ने मैले गरेको छु। मैले सामाजिक काममा कुनै एमाले, कुनै माओवादी, कुनै भेदभाव रापरमा कुनै नभनिकन मैले सामाजिक काम गरेको छु। मैले रामेछापलाई यो चुनाव प्रचारको लागि मैले बोल्ने होइन, भोलि पनि गर्नु सक्ने कुरा बोल्नुपर्छ। मैले पर इयर वर्षको 5 वर्षसम्मको लागि रामेछापमा 1 नम्बर क्षेत्रमा 25 लाख, 2 नम्बर क्षेत्रमा 25 लाख स्कुल बनाउने हो कि मन्दिर बनाउने हो कि कुनै गुम्बा बनाउने हो कि सामाजिक काम यो 5 वर्षको लागि मैले 25 लाख वारिपारी 50 लाख पर इयर मेरो वर्षको मेरो व्यक्तिगत मेरो तर्फबाट मैले त्यहाँ दिने प्रतिबद्धता म यहाँहरू जनाउँछु। रामेछाप बन्नुपर्छ भने म त्यसलाई सहयोग गर्ने मैले प्रतिबद्धता जनाउँछु। यहाँहरूले मलाई एउटा चाहिँ गरिबको छोरो, तामाङको छोरो, नेपाली काङ्ग्रेसले पत्याएको हिसाबले मलाई यहाँहरूले एकचोटि सबै यहाँहरूले नै कार्यक्रम जो जसले भए पनि एमाले माओवादी जहाँ जहाँ भए पनि मलाई भोट दिनुहोस्, मलाई जिताउनुहोस्, म रामेछापमा बनाउँछु। र मैले एउटा त के भन्छु भनेदेखि राज्य खोक्रो भइसकेको छ, यो राज्यलाई माननीयहरूले पनि यो आउने भत्ता तलब लिनुहुन्न भन्ने मैले चाहिँ म जित्यो भने म माननीयज्यूहरूलाई पनि भन्छु, यो लिनुहुन्न, राज्यको पैसा लिनुहुन्न भन्ने कुरा म भन्छु। तर सबैले त्यो मान्दैन हो जस्तो लाग्छ। तर मैले त्यहाँ जितेर गएपछि त्यहाँको पाउने भत्तालाई पनि 1 लाख रुपियाँ पायो भने मैले अर्को 1 लाख थपेर दुईटै क्षेत्रलाई गरिब गुरुवा कापी कलम स्कुल कहाँ पढ्नु सक्दैन, कुन स्कुल बनाउनु पर्ने हो, म त्यो पनि त्यसलाई त्यो एउटा उखान छ नि, भैँसी कि त पाडा फेरि भने जस्तो त्यो 1 लाखलाई पनि मैले अर्को 1 लाख थपेर मैले वारिपारी दिनेछु। अरू मैले गर्नुपर्ने कुराहरू यहाँहरूलाई मैले जितेपछि म हेर्नु कुनै पनि पार्टी मलाई एमाले, माओवादी, राप्रपा म जुनैसुकै कार्यक्रममा जान्छु, यहाँहरूलाई म के अनुरोध गर्छु भने कसैलाई पनि मुख नछाडु, स्वच्छ तरिकाले रामेछापमा इमान्दारसँग रामेछापको राजनीति गरौँ। मभन्दा सिनियर राजनीति गर्ने यहाँ मेरो आदरणीय मित्रहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ र यहाँ स्वच्छ राजनीति गरेर त्यहाँको जनतालाई कुन चाहिँले जनतालाई चित्त बुझाउँछ त्यो जनताको पछि लागेर, जनता पनि त्यहाँको दाजुभाइको पछि लागेर स्वच्छ हामीले चुनाव गराएर रामेछापमा झडप नपर्नुहोस्, स्वच्छ उम्मेदवार भएर स्वच्छ तरिकाले हामीले काम गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने म यो अनुरोध गर्दै यहाँहरूबाट म अब यो चुनावमा अलिकति गाह्रो पनि हुने रहेछ। म त पहिलोचोटि न बाजेपट्टि बाउपट्टिबाट राजनीति गरेको थिइनँ, यता आमापट्टिबाट राजनीति गरेको थिइनँ। मैले यसो सिकेको हिसाबले अलिक मुस्किलै पर्ने रहेछ, तैपनि एउटा कुल्लीको नाइके भएको हिसाबले कहाँ लाने, कहाँ गर्ने, कहाँ खाने, के गर्ने भन्ने कुरा चाहिँ अनुभवको हिसाबले भएर मैले एकत्र भएर म लडेको छु। यहाँहरूलाई मेरो शुभकामना छ, जित्नुहोस्, स्वच्छ तरिकाले जितेर रामेछाप बन्नुपर्छ भन्ने मैले यो अनुरोध गर्दै रामेछापको सब मेरो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई, म यो प्रेस युनियनको साथीहरूलाई, पत्रकार मित्रहरूलाई रामेछाप बन्नुपर्छ र पत्रकारले पनि ठिक्क सिस्टमभित्र बसेर लेखिदिनुहोस्, हरेक बढाइ चढाइ लेखेर कसैको पनि नगरिकन। पत्रकार भने तपाईँहरू यो देशको एउटा अङ्ग हो, यसलाई चाहिँ आफ्नो पार्टीमा छ भनेर एउटा घुमाइदिने, अर्को पार्टी छ यो पत्रकारले नघुमाइकन रामेछापको स्वच्छ राजनीतिलाई अगाडि बढाउनुपर्छ र रामेछाप बन्नुपर्छ। र म सुल्तान जस्तो चाहिँ बोर्ना सुल्तान जस्तो धनी भए त म सबै सम्पत्ति रामेछापलाई दिइदिन्छु। यसो भन्दै मैले कहाँ गर्नुपर्ने, तपाईँले बाटो घाटो भोटको लागि होइन, तपाईँले इच्छा पर्छ भने दिनुहोस्, मैले माग्ने हो। छोरी मऱ्यो भने कुण्डो मरे चाहिँ नि कुमेन्टरले मिल्ने कुमेन्टर आयो भने कुण्डोहरूले माग्न आउँछ छोरी, इच्छा दिने नदिने बाबामाको कुरा हो।
त्यही भएर मैले यहाँहरूलाई अनुरोध गरेँ, मलाई भोट दिनुहोस् भनेर मैले यहाँहरूलाई अनुरोध गरेँ। म रामेछाप बनाउँछु भन्ने मैले प्रतिबद्धता गर्दै मैले केही नराम्रो कुराहरू केही साथी नेताजीहरू भएनछ भने मैले क्षमा माग्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, लाल सलाम।